कुनै पनि मिडिया सञ्चालकहरू करोडौंको गाडी चढ्ने, पत्रकार फुका चिउरा खाएर सुत्ने हुन सक्दैन। हाम्रो सम्पत्ति भन्नु हाम्रा टिमका सञ्चारकर्मीहरू हुन्। तिनले तलब सुविधा पाएनन् भने घर घडेरी बेचेर पनि दिनुपर्छ। सञ्चारकर्मीको सुविधा काटेर विलासी जीवन बाँच्नु परेको दिन मरेको जुनी होस्। आज मात्र आफ्ना कुरा गर्छु भनेर अनुमति मागिसके अघि नै, त्यसैले थप खुलेर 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 आफ्ना कुरा राख्छु। कोही ताल न बेतालसँग बेसुरमा टिभी खोल्ने पैसा कहाँबाट आयो भनेर क्याउ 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 गरिराख्छन्। पैसा यसका सञ्चालकहरूबाट आयो। राज्यको निकायलाई कर तिरेका हुन्छन्, लेखा परीक्षण सबै बुझाएको हुन्छ भन्ने कुरा पनि बुझाइराख्नु। मेरो कुरा गरेको हो भने ल सुन्नुहोस्, मैले पैसा कमाएको छैन, मैले पैसा लगाएर पार्टनरसिप लिएको होइन, मैले काम गरे बापत थोरै सेयर र पैसा लिए, लिएको त्यही पैसा मेरो सेयर भयो। तलब गाडी चाहिने सुविधा मजाले मागे, आफूलाई पुग्ने तलब सुविधा छाती ठोकेर माग्नु पनि पर्छ, ताकि नोटको बिटो बोकेर कुनै कुकर्मीले प्रलोभन दिने आँट नगरोस्। यो जीवन बाँच्न पुग्ने पैसा मैले वर्षौंदेखि काम गरेर मात्रै कमाएको छु, कसैको जुठो आजसम्म खाएको छैन र खाँदा पनि खान्न। त्यसै बेकारमा क्याउ क्याउ नगर्नुहोस्। कहिलेकाहीँ त वाक्क पनि लाग्छ। कसैलाई डाउट छ भने यहाँ यही स्टुडियोमा आएर मलाई लाइभ भेट्नुहोस्, फेस टु फेस कुरा गरौँ, प्रमाण देखाउनुहोस्। यदि प्रमाण छ भने तपाईँ यो संसारको जुनसुकै कुनामा भए पनि तपाईँलाई आते जाते बिजनेस क्लासको टिकट, 5 तारे होटल, बसुन्जेल खाना पिना र फर्किँदा बाटो समेतको व्यवस्था मै मिलाइदिन्छु। मेरो तलब कति, सेयर कति पनि भन्नुपर्ने हो कि? त्यो भन्न पनि आपत्ति छैन, तर त्यति थोरै तलब र व्यक्त त्यो सबै बेकारमा भन्न अलिकति लाज हुन्छ भन्ने मात्रै हो। आफ्नो आन्द्रा भुँडी सबै देखिने गरी खुल्ला जीवन बाँचेको छु। अब आन्द्रा भुँडी भन्दा पनि भित्र त किन जान चाहनुहुन्छ होला र? त्यहाँभित्र त सबैको हुने कुरा एउटै हो। लाखौँ दर्शकहरूको यत्रो माया र विश्वासको अगाडि मलाई कुनै प्रलोभनमा पर्नु छैन। समाज यस्तो बनिसक्यो कि पहिला मान्छेको पुरै इतिहास खोजिन्छ, सारा शक्ति लगाएर गल्ती कमजोरी खोजिन्छ, न्वारनदेखिको बल लगाएर माइक्रोस्कोप नै लगाएर खोजिन्छ, अनि खासै केही भेटिँदैन, भए पो भेटिनु। अनि त्यत्रो खोजेर नभेटेपछि त गलत शङ्का वा आरोप लगाइएछ भनेर स्वीकार गर्नु नि गरिँदैन। केही न केही पक्कै छ होला भनेर आलोचनालाई निरन्तरता दिइन्छ। मतलब यो संसारमा।